नमस्कार साथीहरू, आज म वसन्तले सजिएको जंगलको काखमा प्रकृतिले दिएको ताजा उपहारहरू टिप्न आएको छु। म अब वसन्तमै पाइने ताजा वन सागहरू टिप्छु। सागहरू चिल्लो, हरियो र नरम छ, साथै हातले छुँदा मात्रै पनि त्यसको ताजापन महसुस हुन्छ। सागहरू टिपिसकेपछि म परालहरूमा आगो बाल्छु र त्यसलाई डढाउँछु। सबै परालहरू डढिसकेपछि कन्तीमा डढेको परालको धुलो मात्र बाँकी हुन्छ। म त्यसमा तातो पानी हाल्छु र त्यसलाई एउटा कपडामा हाल्छु। केही समयपछि कपडाबाट सबै कालो पानी बटुकामा जम्मा हुन्छ। अब म अघिको सागलाई सफा गरेर तातो पानीमा हाल्छु। एकछिनपछि त्यसलाई नाङ्लोको हेल्पले निकाल्छु। त्यसपछि एउटा काठका आरीमा राखेर हातले माडेर त्यसको पेस्ट बनाउँछु। अब त्यो पेस्टलाई एउटा सेतो कपडामा हाल्छु र कपडालाई बाँधेर त्यसलाई हातले थिच्दै त्यसभित्र भएको सबै पानीलाई निकाल्छु। हामीसँग अब हरियो पानी बटुकामा हुन्छ। अघिको कालो पानीलाई हरियो पानीमा हाल्दै हातले मिक्स गर्छु र छोपेर राख्छु। अर्को दिन त्यसलाई काट्दा पानी र जेली छुटेको हुन्छ। अब जेलीलाई पानीबाट निकालेर म त्यसको बीच भागबाट काट्छु र पछि सानो सानो पिसमा काट्छु अनि एउटा बटुकामा हाल्छु। त्यसमाथि खुर्सानी, लसुन, chilli powder, spring onion, soya sauce हाल्छु र मिक्स गर्छु। अब काटेको वाटरमेलनको भित्र त्यसलाई हाल्छु। त्यसमाथि फ्रुट्सहरू हालेर माथिबाट दुध हालिदिन्छु। साथीहरू, यसरी तयार भयो हाम्रो वसन्तको मिठास र जंगलको ताजापनको सङ्गम भरिएको फ्रेस वाइल्ड सागको परिकार। प्राकृतिक अनुभव गर्न चाहनुहुन्छ भने एकपटक आफै बनाएर खानुहोला। फेरि भेटौँला अर्को कथा।